ल हाम्रो गोर्खा साको। ल गोर्खाको है यो गोर्खा।
सहकारी दिवसको शुभकामना। स्कोपले घर्किने क्या यहाँ?
होइन, भागेकै जस्तो भयो त अघि त।
ठिक भन्नुभयो त।
यस कृष्ण भाइ, जय सहकारी।
सहकारी संस्था लिमिटेड, उहाँलाई पनि हार्दिक। बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, गोरखा सेभिङ्ग एण्ड क्रेडिट सहकारी संस्था लिमिटेड, पद्मावती बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गङ्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रत्न लिमिटेड, उहाँलाई हार्दिक स्वागत छ। त्यसै
कर्मचारीले ग्रुपका पूर्णबहादुरका कर्मचारीको स्थापना
लु। म फोटो बनाइदिन्छु नि। ल यता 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 हेर्नुहोस् ल, सबैजनाले यता हेर्नुहोस् है। बेलुन फुटाएको ब्ल्याङ्क कि ब्ल्याङ्क।
दिवसको पावन अवसरमा भर्खरै हामीहरूले प्रभात फेरी र्याली सकेर संस्थाको मुख्य कार्यालय आइपुगेका छौँ। आजको यस हाम्रो गोर्खा साकोसको एटिएम उद्घाटनको प्रमुख अतिथि मेजर भीमबहादुर गुरुङज्यू आइपुग्नु।
सहकारी संस्था लिमिटेड सहकारी क्षेत्रका एउटा अग्रणी संस्थाको रूपमा आफूलाई परिचित गर्दै आएको कुरा सर्वविदित। सशक्त रूपमा सहकारी क्षेत्रमा आफ्नो योगदानलाई फैलाउनका लागि र प्रभावकारी रूपमा अगाडि बढाउनका लागि गोर्खा सेभिङ टिमले महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आइरहेको छ। यसैको सन्दर्भमा आज ६५औं राष्ट्रिय सहकारी दिवसको अवसरमा गोर्खा साकोसले आफ्नो एटिएम पनि समुद्घाटन गर्न गइरहेको छ। अब हाम्रो कार्यक्रम यो हाम्रो संस्थाको पहिलो एटिएम सेवालाई समुद्घाटन गर्न गइरहेका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, संस्थाका अध्यक्षज्यू लगायत संस्थाका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई पुनः स्वागत गर्दै आजको यस हाम्रो एटिएम कार्यक्रम एटिएम सेवा सञ्चालनको समुद्घाटन गरिदिनको लागि संयुक्त रूपमा आजका प्रमुख अतिथि मेजर भीमबहादुर गुरुङज्यू र संस्थाका अध्यक्ष श्री इमान सिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र पनि अब एकचोटि सरको भित्र पनि गएर एउटा एटिएम पनि यसो देखाउनु न।
बहिनी त्यहाँ होल्ड गरिदिनुहोस्।
यसो हाम्रो एटिएम उहाँले हेर हजुर पनि यसो
घचेर्नु घचेर्नु घचेर्नु।
बहिनी अलिक साइडमा बस्नु ल, क्यामेरालाई नछेलिकन।
बहिनी भित्रपट्टि बस्न मिल्छ?
तपाईँ भित्र बस्छ नानी।
उता गएर यता फर्किनु।
ठिक छ नि, प्र्याक्टिस हुनु पऱ्यो नि त।
डिपोजिट माथि गएर गरौँला होइन।
डिपोजिट गर्ने सुविधा पनि होला नि त यहाँबाट खाममा हाल्नु।
भित्र छिराउने होइन,
पछाडिपट्टि छ है त्यो चाहिँ।
सुरु गऱ्यो भने त ल।
ल त हो, त्यहाँ खिचेर
ओके ओके होइन, ओके।
ओके,
कति निकाल्ने होला? धेरै निकालौँ के हो है? जस मिनिमम 1000 छ, बढीमा कति छ? 15,000 छ है। ल म्याक्सिमम निकालिदिउँ ल।
म्याक्सिमम 15।
ल म्याक्सिमम 15,000 है।
पैसा आयो, पैसा आयो।
सानो मात्रै झिका नि त, प्र्याक्टिस त हो।
मिनिमम 1000 छ, म्याक्सिमम 15,000 छ है।
एकछिन 15,000 भएर एकछिन
अलिक धेरै भएर हो, टाइम लगाइरह।
5 सेकेन्ड। पैसा फाल्दैछ सर।
पैसा यहीँ त आउने होला नि त।
पहिला कार्ड आउँछ हौ।
हजुर, पहिला कार्ड निस्किन्छ।
पहिला कार्ड निस्किनु
कार्ड आयो।
हो कि होइन? बल्ल कार्डले
ल रकम पनि आउँदो रहेछ है। आइसक्यो हो।
पैसा पनि यता देखाउनुहोस् है।
धेरै भयो आउँदो रहेछ।
सर गन्नु त 15
भयो
गर्नुपर्छ।
गन्नु न।
Thank you very much.
र संस्थाका अध्यक्षज्यू, यस आजको कार्यक्रमलाई छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको प्रमुख अतिथि मेजर भीमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you very much. धन्यवाद छ यहाँहरूलाई। म यो बाटो धेरै हिँड्दिनँ, उता अर्कै गाउँबाट आएको मान्छे है, तर यहाँ पहिल्यैदेखि देखेको थिएँ क्या, यसले अरू पनि धेरै काम गरेको छ। यहाँहरू पहिलो सुरुमा को को थियो कुन्नी मलाई पनि थाहा छैन होइन, तपाईँहरू कतिजना पछि आउनुभएको छ होला। मलाई अलिकति पहिला पनि अलिकति यो अलिकति थाहा थियो र म यस्तै यस्तै उसमा अलिकति घाइते मान्छे पनि हो क्या है। त्यस कारणले त्यस्तो नभइरोस्। यहाँहरू सबैलाई शुभकामना छ। यो सबै चिज सबैको यो हृदयले साँचो गऱ्यो भने सबै चिज बन्ने कुरा हो।
कसैले बेइमान गरेर अर्कैतिर सोच्न लाग्यो भने अर्कै कुरा हो। तर आशा छ तपाईँहरू सबैले जुन चाहिँ गोर्खा भनेर यहाँ लेखिएको छ त्यसकै आधारमा तपाईँहरूले जुन चाहिँ मेहनत गर्नुहुन्छ, तपाईँहरूको इमान्दारी त्यसैमा छ अनि यसको चाहिँ माथि उन्नति भएर गइरहोस् भन्ने मेरो शुभकामना छ यहाँहरूलाई। अनि thank you very much, धन्यवाद छ।
Thank you sir.
धन्यवाद आजका प्रमुख अतिथि मेजर भीमबहादुर गुरुङज्यूलाई। त्यसै गरी यस संस्थाका अध्यक्ष श्री इमान सिंह राईज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा कर्मचारीलाई, विकास भाइ। विशेष गरी आज नेपालको ६५औं सहकारी दिवसको उपलक्ष्यमा हाम्रो यो गोर्खा सेभिङ क्रेडिटको पनि लगभग लगभग 24 वर्ष पार गरिसकेको अवस्था छ अहिले। यही सन्दर्भमा अब हामीले आज ऱ्यान रेजिमेन्टल एसोसिएसन अफ नेपालको अध्यक्षज्यू अथवा चेयरम्यान पनि भनिन्छ, उहाँलाई उहाँको टाइमलाई हामीले लिएका थियौँ। उहाँले हाम्रो टाइम, हाम्रो गोर्खालाई प्राथमिकता साथ उहाँको टाइम सबै समय गरेर पनि हामीलाई समय दिनुभयो। सबैभन्दा पहिला त उहाँलाई आज हाम्रो संस्थाको यो इतिहासमै पहिलोपटक, पछि यो इतिहास रचिनेछ, लेखिनेछ, एटिएम कार्ड सञ्चालन गरिएकोमा सबभन्दा पहिला त प्रमुख अतिथि धन्यवाद दिन चाहन्छु। सँगै चाहिँ हाम्रो यस संस्थाका सम्पूर्ण देशमा विदेशमा संसारभरि छरिएका हाम्रा गोर्खाली परिवार र यो गोर्खामा कारोबार गर्ने सम्पूर्ण बाहिर गोर्खाली सम्पूर्णलाई यस आजको मितिबाट यस संस्थाबाट तपाईँहरूको सहजीकरणको लागि तपाईँको रात बिरात उता बिराम परिन्छ के हुन्छ, संस्थाहरू बन्द, अफिसहरू बन्द भएको बेला पनि यो एटिएमले केही न केही तपाईँ हाम्रो चाहिँ कोही बेला ज्यान बचाउँछ, कोही बेला चाहिँ तपाईँहरू चाहिँ गाह्रो साह्रो टार्ने काम नै हो एटिएमको काम चाहिँ। हुन त एटिएम सबैतिर छ, घर घर छ, र पनि हाम्रो गोर्खा सेभिङको हाम्रो सदस्यहरू पनि लगभग लगभग 15 to 20 हजार पुगेको अवस्था छ र यसलाई चाहिँ धेरैको माग पनि आएको र चाहिँ यो हाम्रो देखावटी होइन, माग पनि आएको र अहिले प्रविधि पनि चाहिँ हाम्रो यो ज्यानले यो लाइफले उठाएको हुनाले पनि त्यो प्रविधिलाई हामीले धेरै वर्ष अगाडि नै प्लान गर्दा गर्दा लगभग लगभग हाम्रो गत वर्षतिर नै तयारी भएको हो। तर यो अहिलेको हाम्रो विशेष गरी यो कोभिडले गर्दाखेरि विशेष ठुलो कार्यक्रम गरेर गर्नु सकेन। तर आज पुनः नेपालको सहकारीको चाहिँ इतिहास हेर्दाखेरि आज 65औं वर्ष लागिरहेको र आज विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ। यसको चाहिँ के अरे दिवस राज्यभर मानिरहेको छ विभिन्न सङ्घ संस्थाहरूले, नेपाल सरकारले। त्यसै क्रममा हामीले पनि पुनः फेरि थप्यौँ कि आज यस दिनलाई नै हामीले अलिक सुनौलो दिन हो, सुनौलो अवसर हो भन्ने नै हाम्रो चाहिँ सञ्चालक समितिको र व्यवस्थापनको हाम्रो सम्पूर्णको चाहिँ एउटा चाहिँ राय सुझावले गर्दा आजको दिनलाई सायद मान्यौँ, सायद जुरायौँ। अन्तमा पुनः फेरि हाम्रो चाहिँ र्यानको अध्यक्षज्यू, उहाँ चाहिँ सिङ्गापुरको पनि अब ज्याम हुनुहुन्छ, गोर्खा ज्याम हुनुहुन्छ र विदेशको पनि गोर्खा मेजर हुनुहुन्छ। उहाँ इतिहासमै पहिलोपटक डबल दोहोरो दुईवटा अध्यक्ष के अरे हाम्रो चाहिँ गोर्खा मेजर पनि हुनुहुन्छ। यसलाई हामीले चाहिँ गोर्खा सेभिङले मात्र नभएर सम्पूर्णले नै यस संस्थाप्रति चाहिँ पक्कै पनि आउने दिनमा अघि उहाँले पनि भने जस्तै इमान्दारीपूर्वक हामी लागिरहेछौँ। इमान्दारीहरूको मात्रै जमात होस्, यो संस्थालाई चाहिँ भोलि हामीले मात्रै होइन पछि भावी पिँढीको लागि पनि कन्टिन्यू सदालाई सधैँ यो बाँचिरहोस् भन्ने शुभकामना सहित मेरो छोटो शुभकामना अन्त धन्यवाद। जय सरकार।
धन्यवाद अध्यक्षज्यू। अब कार्यक्रम यहीँ समापन भएको छ। सम्पूर्ण कर्मचारीहरूले खाना लिएर चाहिँ जानुहुनेछ। त्यसमा अब यो संस्थाको लक्ष्य प्राप्तिको लागि तपाईँहरू पनि प्रतिबद्ध भएर लाग्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छौँ र त्यो विश्वास पनि लिन चाहन्छौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म विकास राई पनि बिदा चाहन्छु। हस्, धन्यवाद।
जाम जाम खाली बेडमा गर्नु
सबैलाई अघि नाम
है एकचोटि।
प्रमुखलाई पनि ल्याइदिनुहोस्।
यहाँ सिओ साहबलाई।
पत्रकारहरूलाई सबैलाई।
हजुर, thank you very much. म खासै म चाहिँ अब सिङ्गापुरमा 26 वर्ष पुलिस फोर्समा जब गरेँ र मेरो ब्याकग्राउन्ड खासै म फाइनेन्सियल सेक्टरको नभए तापनि ब्याक टु नेपाल कुनै पनि देशलाई कम्युनिटीलाई उँभो लाग्नको लागि डेफिनेटली अब इकोनोमी फाइनेन्सको जरुरी नै पर्छ। त्यसले गर्दाखेरि अहिले नेपाल चाहिँ यसो हेर्दाखेरि अनपर्स एउटा फाइनेन्सियल एउटा रिभोल्युसनमा देखियो। त्यसमा गत म रिटायर भएर बसेर आएपछि म डाइरेक्टली इन्डाइरेक्टली यो फाइनेन्सियल सेक्टरमा इन्भल्भ हुँदाखेरि मैले यो सहकारी क्षेत्र चाहिँ एकदमै विशेष गरी नेपाल जस्तो गरिब मुलुकमा प्रायः जसो साधारण व्यापारी, साधारण जनताहरूको लागि चाहिँ यो सहकारीले अनि सेभिङ क्रेडिटले चाहिँ एकदम सुलभ किसिमले चाहिँ ऋणहरू प्रदान गरेर सबैलाई आर्थिक रूपमा सहजीकरण गरेको देखियो। र फ्युचरमा यसलाई चाहिँ राम्ररी लानको लागि डेफिनेटली यो एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो। यसलाई एकदमै पक्का देशको चाहिँ ऐन अनि कम्पनीको प्रावधान अनुसार, रुल रेगुलेसन अनुसार एकदमै ट्रान्सपरेन्ट, लिगल अनि एकदमै अडिटेबल भएर चाहिँ एकदम हामी लान सक्यौँ भने एकदमै यो चाहिँ सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्छ।
आज ६५औं राष्ट्रिय सहकारी दिवस २०७८ को उपलक्ष्यमा सम्पूर्ण सेयर सदस्यहरूलाई म नमस्कार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस ६५औं राष्ट्रिय सहकारी दिवसको अवसर पारेर गोर्खा साकोसले पनि यस संस्थाको मुख्य कार्यालय सातो बाटोमा आफ्नै एटिएम बुथ राखेर एससिटी डेबिट कार्ड सञ्चालनमा ल्याएको छ। यो जानकारी गराउँदाखेरि मलाई खुसी लागेको व्यक्त गर्न चाहन्छु। यस एटिएम सर्भिसबाट चाहिँ एक पटकमा 16,000, दिनमा म्याक्सिमम 1 लाखसम्म निकाल्न पाइन्छ। यो हाम्रो पहिलो एटिएम सेवा हो। अब बिस्तारै अरू सेवा केन्द्र विभिन्न ठाउँमा पनि सेयर सदस्यको आवश्यकता हेरी हामी थप प्रविधिलाई चाहिँ उपयोग गर्नको लागि चाहिँ थप एटिएमहरू पनि भविष्यमा सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। आजको युग भनेको प्रविधिको युग हो, होइन? बजारको माग र सदस्यहरूको चाहना आवश्यकतालाई मध्यनजर गर्दै हामीले विगतदेखि प्रविधिहरूलाई चाहिँ अगाडि सार्ने काम गरिरहेका छौँ। त्यसै सन्दर्भमा SMS banking, mobile banking, fund transfer जस्ता विभिन्न आधुनिक सेवाहरू यसभन्दा अगाडि नै हामीले हाम्रा सेयर सदस्यहरूलाई प्रवाह गरिसकेका छौँ। अब फ्युचरमा हामीले चाहिँ क्युआर कोडको सुविधा पनि हाम्रा सेयर सदस्यहरूलाई दिने हाम्रो उद्देश्य रहेको छ। साथसाथै अब प्रविधि भनेको दिन प्रतिदिन चेन्ज हुने भएकोले चाहिँ अब फुल्ली ब्याङ्किङ सिस्टम त भन्न सकिँदैन। जस अब संस्थाको गतिविधि कारोबारलाई मध्यनजर गर्दै थप आधुनिक ब्याङ्किङ सुविधाहरू हामी दिने प्रतिबद्धता जाहेर गर्दछौँ। विगत 2 वर्षदेखि विश्व जगत नै कोभिडबाट चाहिँ प्रभावित भइरहेको अवस्थामा नेपाल पनि अछुतो रहेन। त्यसको साथसाथै विभिन्न ब्याङ्किङ लगायत सहकारी क्षेत्रमा पनि अब प्रविधिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आवश्यकता महसुस भइकन हाम्रो सहकारीको नारा नै मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने मूल नाराका साथ 2 वर्षदेखि यही नारालाई अगाडि सार्दै हामी अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा गोर्खा साकोसले पनि एटिएम सेवा चाहिँ उद्घाटन गर्न पाउँदाखेरि हामीलाई यस गर्व लागेको छ। कुनै पनि संस्था राम्रोसँग भविष्यमा दिगो हुनको लागि विभिन्न किसिमका सुशासनहरू आवश्यकता रहन्छ। पहिलो प्राथमिकता सुशासनै रहन्छ। संस्था अगाडि बढाउनको लागि नीति, त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्न विधि र प्रविधिहरू जोडेर चाहिँ अगाडि बढेमा कुनै पनि संस्था दिगो रूपमा चाहिँ भविष्यसम्म चाहिँ राम्रोसँग चाहिँ अगाडि बढ्न सक्दछ भन्ने मेरो धारणा रहेको छ। अब सर्वप्रथम सहकारी भनेको चाहिँ सदस्यमा आधारित व्यवसाय वा संस्था हो। अब सहकारीमा सदस्यहरूले नै गभर्निङ गर्ने भएकोले सदस्यहरू पनि अब सुशिक्षित हुनुपर्ने मैले बुझेको छु। त्यस पछाडि त्यहाँको म्यानेजमेन्ट लगायत सञ्चालक समितिहरू पनि चुस्त दुरुस्त पारदर्शी रूपमा चाहिँ विभिन्न सहकारीको ऐन, नियम र विभिन्न विधि कार्यविधिहरूलाई चाहिँ फलोअप गरेर पारदर्शी रूपमा चाहिँ सङ्गठन सञ्चालन गरेको खण्डमा त्यस्तो समस्याहरू हट्ने देखेको छु। अब आउँदै गरेको नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा सम्पूर्ण सेयर सदस्यहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस संस्था विगत 2054 सालमा स्थापित भई निरन्तर रूपमा भूपू गोर्खाजहरूको नेतृत्वमा सञ्चालित सहकारी संस्था हो। यस संस्थाको कारोबार चाहिँ करिब करिब 5 अर्ब पुगेको र सेयर क्यापिटल चाहिँ 18 करोड रहेको छ। अब भविष्यमा हामीले विभिन्न प्रविधिलाई चाहिँ एडप्ट गर्दै लाने हाम्रो नीति रहेको छ। त्यसमा चाहिँ अनलाइन ब्याङ्किङ पनि अब हामी निकट भविष्यमै सुचारू गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो आइटीहरूसँग चाहिँ कन्सल्ट भइरहेको छ। यो संस्था भनेको यो ललितपुर एरियामा करिब करिब अब अग्रणी सहकारी संस्थाकै रूपमा दर्ज भएको छ। यसलाई थप अगाडि विकास गराउनको लागि चाहिँ यहाँ सेयर सदस्यहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै हाम्रो सेयर सदस्यहरूलाई पनि विभिन्न किसिमका अत्यावश्यक सेवा सुविधाहरू थप छिटो छरितो रूपमा चाहिँ हामी दिन प्रयत्न गर्नेछौँ भन्दै मेरो धारणा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।